नमस्कार, एवान ग्लोबल प्रेसमा स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सडकमा जाने अवस्था आउन सक्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकीकरणको सवाल विषयका कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले केही राजनीतिक दलहरूले शान्ति प्रक्रियालाई माओवादीविरूद्ध प्रयोग गर्ने हतियारको रूपमा लिएको कारण टुङ्गिन समस्या भएको बताउनुभयो। त्यसकारण शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनका लागि दबाव बढाउन त्यस विषयलाई सडक र सदनमा लैजानुपर्ने अवस्था आउन सक्ने प्रचण्डले बताउनु भएको छ। दबाव बढ्दै गयो भने शान्ति प्रक्रिया चाँडै टुङ्गिन्छ, दबाव पुगेन भने राजनीतिक हाबी भएर पीडितका भावनाको जहाँको त्यही रहने खतरा हुन्छ, उहाँले भन्नुभएको छ। 12 बुँदे समझदारी र शान्ति सम्झौता संविधानको अङ्ग भइसकेपछि संविधान कार्यान्वयन गर्नु राज्यको दायित्व भएको स्मरण गराउँदै प्रचण्डले यसमा गम्भीर हुन सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले चाँडै अन्य प्रमुख दलका शीर्ष नेताहरूसँग भेट गरेर यो विषयको ध्यानाकर्षण गराउने र रोकिएका प्रक्रिया अघि बढाउन आग्रह गर्ने जानकारी गराउनुभयो। अध्यक्ष प्रचण्डले आफू युद्ध र क्रान्तिको नेतृत्वकर्ता तथा शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुका नाताले छिटोभन्दा छिटो यो विषय टुङ्गियोस् भन्ने प्रयासमा रहेको बताउनु भएको छ। हामीले जसरी 12 बुँदे समझदारी र शान्ति सम्झौतामा सहमति गरेका छौँ, त्यसको मर्म र भावना अनुसार नै यसलाई टुङ्ग्याउनु पर्छ। यसमा निरन्तर सहमतिको प्रयास भइरहेको छ, उहाँले भन्नुभएको छ।